हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।
नमस्कार, टासिदेले हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ 2017 open international national team selection paragliding च्याम्पियनसिपमा winner हुनुभएका बिबी तामाङ र उहाँ एउटा प्याराग्लाइडिङ पाइलट पनि हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ।
धन्यवाद। हस्।
तपाईँ एउटा प्याराग्लाइडिङ एउटा पाइलटको रूपमा पनि काम गरिरहनु भएको छ। एउटा सानो उमेरमा तपाईँले एउटा नेसनल तथा इन्टरनेसनल प्याराग्लाइडिङ च्याम्पियनसिप पनि जितिसक्नु भएको छ नि त, होइन? तपाईँले यो पेसाको सुरुवात चाहिँ कसरी गर्नुभयो?
यो पेसाको सुरुवात चाहिँ अब बच्चैदेखि गेममा धेरै रुचि अनि सङ्गीत क्षेत्रमा पनि धेरै रुचि थियो।
हजुर
अनि अब बाबाको साथी गाउँमा पार्टनरसिप साथी हुनुहुन्थ्यो, अनि म चाहिँ गाउँमै पढ्ने।
हजुर
अनि त्यही रूपमा चाहिँ अब गेम क्षेत्रमा चाहिँ एकदम रुचि भएर चाहिँ बाबाको साथी निरञ्जन घिमिरे हुनुहुन्छ, उहाँले चाहिँ प्याराग्लाइडिङ चाहिँ एउटा गेम पनि हो, एउटा अब एडभेन्चर रूपमा गेम पनि हो, रमाइलो पनि हुन्छ भन्नुभएको थियो। अनि त्यहाँबाट त्यही क्रममा चाहिँ प्याराग्लाइडिङ चिज भनेको कस्तो होला भन्ने देखेको पनि थिएन, जस पोखरामा चाहिँ उडाउँथ्यो भन्ने सुनेको थिएँ। अनि त्यो पछि चाहिँ खासै थाहा थिएन। अनि त्यो पछि बाबु एडभेन्चर इन्टरनेसनल स्कुल चाहिँ सर्च गरेर हेर कस्तो हुन्छ तिमीलाई, मलाई सुझाव देऊ भन्नुभयो उहाँ दाइले।
हजुर
अनि हुन्छ भनेर हेर्दाखेरि एकदमै राम्रो लाग्यो। त्यो आकाशमा उडेको दृश्य हुन्छ नि, अब पर परको दृश्यहरू देख्ने, अनि उड्दा तलको भ्यू माथिको भ्यू सबै देख्ने, अनि मन पऱ्यो भनेपछि उहाँहरूले अब सक्दो सहयोग हामी गर्छौँ। अब पर्सनली हाम्रो बाबा चाहिँ कृषक हुनुहुन्छ, अब आर्थिक स्थिति चाहिँ नभ्याउने हो कि भन्नुभएको थियो।
हजुर हजुर
अनि दाइहरूले चाहिँ सबै सपोर्ट गरेर चाहिँ होइन जाने भए तिम्रो आँट छ भने उता सक्छौ भने म पठाउँछु, तिमीले अब पछि कमाएर हामीलाई दिनु भन्नुभयो। अनि त्यही क्रममा चाहिँ हामी प्याराग्लाइडिङसँग चाहिँ साइनो गाँस्न पुगेको।
हजुर। कति वर्ष भयो त तपाईँले यो प्याराग्लाइडिङ सिक्नु भएको? प्याराग्लाइडिङ चाहिँ अब एउटा पाइलटको रूपमा त तपाईँ अहिले उडाइरहनु भएको छ नि त, विभिन्न ठाउँमा तपाईँले उडाइसक्नुभयो होइन? कति वर्षमा चाहिँ तपाईँले सिक्नु भएको थियो त?
मैले 17 वर्षमा सिकेको, 17 वर्ष हाल चाहिँ 20 भयो, अब 20-21 पुग्न लागेको छु।
हजुर
त्यस 3-4 वर्ष भयो लगभग।
हजुर। कति वर्षको कोर्स लिनुपर्ने हुन्छ त्यो प्याराग्लाइडिङ गर्नको लागि?
कोर्स चाहिँ 18 महिनाको कोर्स हुन्छ। यो चाहिँ 18 महिना बिचमा चाहिँ अब कस्तो हुन्छ भने सक्ने नसक्ने आफू आफ्नो अब पर्फर्मेन्स कस्तो छ होइन त्यो हिसाबले हुन्छ।
हजुर
अब जस्तै बिगिनर कोर्स चाहिँ अब 15 दिन हुन्छ, 15 दिन या 20 दिन। अब बढी के सिक्नेहरू हुनुहुन्छ नि, जो जो बिगिनर कोर्स गर्न जानुहुन्छ त्यो बढी भयो भने अलि एक्स्ट्रा टाइम लाग्छ, नभए 15 दिन 20 दिनमा सकिन्छ। त्यो 20 दिन पछाडि चाहिँ अब गाइड गर्ने चाहिँ इन्स्ट्रक्टरहरूले नै गर्नुहुन्छ, सरहरूले। अनि 20 दिन पछाडि चाहिँ आफै उड्ने, आफै सिक्ने, प्र्याक्टिकल सकेपछि चाहिँ हाम्रो हरेक कोर्स हुन्छ, एसआइबी कोर्स हुन्छ, अनि क्रस कन्ट्री कोर्स हुन्छ, जस्तै 30 किलोमिटर स्ट्रेट डिस्टेन्स हुन्छ, 50 किलोमिटर, त्यो पुरा गर्नुपर्छ।
हजुर हजुर
अनि त्यो पुरा गरिसकेपछि चाहिँ हामी हाई अल्टिच्युडको लागि चाहिँ मार्दी हिमाल जानुपर्छ।
हजुर।
अनि त्यहाँबाट फ्लाइ गरिसकेपछि त्यो सबै कम्प्लिट भएपछि मात्र चाहिँ यो प्रोफेसनल टेन्डम पाइलटको लाइसेन्स आउँछ। अनि लिखितदेखि सबै हुन्छ, लिखितमा फेल अनि प्र्याक्टिकलमा फेल भयो भने फेलै हो। 18 महिनामा चाहिँ त्यो कम्प्लिट हुन सकेन भने फेरि एक्स्ट्रा टाइम अर्को वर्ष अर्को समय।
त्यो फेरि सुरुवातीबाट रि गर्नु पर्यो।
सुरुवाती गर्नु त पर्दैन, इक्जामहरू हुन्छ जो 30 किलोमिटर 50 किलोमिटर त्योहरू चाहिँ रि गर्नुपर्छ।
हजुर। पहिलोचोटि तपाईँले अब सिक्न तपाईँको बुवाको साथीको एउटा प्रेरणाबाट तपाईँले सिक्नुभयो नि त, होइन? तपाईँले सिक्नु त पोखरामा सिक्नुभयो कि कहाँ सिक्नु भएको थियो त्यो?
मैले चाहिँ स्याङ्जा इन्टरनेसनल स्कुल, बाबु एडभेन्चर स्कुल।
हजुर हजुर। त्यहाँ पहिलोचोटि तपाईँ सिक्न जाँदाखेरि चाहिँ तपाईँलाई अब तपाईँले भन्नुभयो एउटा घरको आर्थिक अवस्था पनि, बुवा किसान हुनुहुन्छ, तपाईँको एउटा घरको आर्थिक अवस्था पनि कमजोर भएकोले अब छोरीले पनि गर्नुपर्छ भन्ने हिसाबले तपाईँले गर्नुभयो नि त, होइन? पहिलोचोटि त्यो प्याराग्लाइडिङ तपाईँले देख्नु पनि भएको थिएन, पहिलोचोटि देख्दाखेरिको क्षण चाहिँ कस्तो थियो त तपाईँलाई त्यो?
पहिलोचोटि देख्दा मैले पनि प्याराग्लाइडिङ उडाउने भयो भन्ने छुट्टै फिल हुन्थ्यो त्यतिखेर चाहिँ।
हजुर।
अनि सुरुमा फर्स्ट टाइम चाहिँ आफन्त भन्ने कोही थिएन, घरबाट सुरुमा घर छोडेर गएको, अलि नरमाइलो पनि लागेको थियो। बाबा पोखरासम्म पुऱ्याउनु जानुभयो।
हजुर।
त्योपछि चाहिँ हामी त्यही इन्टरनेसनल स्कुलको गाडीमा हाइसमा गयौँ स्याङ्जासम्म पोखरादेखि।
हजुर।
अनि त्यहाँ सिक्दाखेरि जस गाउँ जस्तै लागेको थियो। अनि त्यहाँ बाबु सर हुनुहुन्छ जो हामीलाई सिकाउनु भयो, उहाँले चाहिँ त्यहाँ राख्नुभयो मलाई होइन, सिकाउनु भयो।
हजुर।
उहाँहरू मम्मी सबैसँग रमाइलो भयो। सबै अब साथीहरू चाहिँ फरक फरक ठाउँको हुनुहुन्थ्यो। अनि मसँग चाहिँ एकजना तामाङनी दिदी पनि हुनुहुन्थ्यो, के लेडिजमा चाहिँ दुईजना हामी थियौँ हाम्रो साथमा।
हजुर।
अरू एक्स्ट्रा चाहिँ बाहिर अब छुट्टै छुट्टै ठाउँको हुनुहुन्थ्यो, तर हाम्रो टिम चाहिँ एकदमै मिल्ने, सबैसँग सहयोग। अनि फर्स्ट टाइम उड्दाको क्षण चाहिँ एउटा हुन्छ नि डर पनि लागेको छ, एक्साइटेड पनि हुन्छ होइन। डरको बावजुद अनि हामी चाहिँ केटाहरू पनि उड्न डराउने कि त्यतिखेर चाहिँ, फर्स्ट उड फर्स्ट उड, म उड्छु पछि पछि भन्ने। अनि जब हामी केटी मान्छे उड्यो, उडिसकेपछि ओहो केटी मान्छे त उड्यो, हामी पनि उड्नुपर्छ भन्ने हुनुहुन्थ्यो। एकजना चाहिँ हाम्रो टिमबाट जानुभयो, उहाँ चाहिँ नसकेर।
हजुर।
अनि अरू टिम हामीसँगै सिकेकोहरू चाहिँ राम्रो उड्नु भएको छ।
हजुर। अब प्याराग्लाइडिङ त एउटा हावाको जुन वेमा हावा गइरहेको छ त्यो हावाको एउटा जुन गतिमा गएको छ त्यही गतिमा तपाईँहरू चलाउनुहुन्छ नि, उडाउनुहुन्छ नि त होइन।
हजुर।
यदि हावा चाहिँ गलत डिरेक्सनबाट आइरह्यो, एक्कासी तपाईँहरू उडाइरहँदाखेरि चाहिँ हावाहुरी चलिहाल्यो भने चाहिँ के गर्नुहुन्छ त त्यो बेला?
हामी चाहिँ इमर्जेन्सी ल्यान्डिङ हेर्छौँ, जहाँ चाहिँ सेफ छ, जहाँ चाहिँ तारको अब पावर लाइन हुँदैन, अनि कताबाट हावा चलिरहेको छ त्यो चाहिँ रुखहरू हेर्ने, पातहरू, जस्तै आगो बालेको छ भने धुवाँ कताबाट आएको छ अनि खोला कता बगेको छ त्यो हेर्ने।
हजुर।
त्यो अनुसार चाहिँ जहाँ स्पेस छ त्यो प्याराग्लाइडिङ बस्ने स्पेस हुन्छ, अनि ल्यान्डिङ गर्ने ठाउँ चाहिँ त्यो उपयुक्त भन्ने त्यो ठाउँमा चाहिँ हेर्ने। अनि यहाँ यतो फेसतिर आउँछ हावा, जताबाट चिसो आउँछ अलिकति, त्यो डिरेक्सनमा चाहिँ हामी जान्छौँ।
जस्तै अब जुनपट्टि हावा गएको छ त्योपट्टि तपाईँहरू कमी एकअर्कामा चाहिँ सञ्चार पनि भइरहेको हुन्छ होला नि त।
अँ अँ जुन अँ
अब तपाईँहरू उडाइरहँदाखेरि तपाईँहरूको कनेक्सन चाहिँ कहाँ भइरहेको हुन्छ त?
अँ
तपाईँहरूले उडाइरह्यो भन्ने कुराहरू कसरी जानकारीहरू चाहिँ कसरी दिनुहुन्छ त?
कनेक्सन अरूलाई भन्दाखेरि पनि एनालाइसिस नै चाहिन्छ त्यहाँ चाहिँ।
हजुर।
अनि अगाडि सुरुमा थाहा नहुँदाखेरि चाहिँ हाम्रो कोर्सहरूमा चाहिँ सिकाइराख्नुहुन्छ, ओके टोकेबाटै सरहरूले गर्नुहुन्छ। अनि त्यो सकेपछि चाहिँ आफू नै एनालाइसिसमा उड्ने। अनि हावाहुरी बतास चल्यो, अब क्लाउडै क्लाउड छ धेरै, अब पानी पर्छ भने त्यो समयमा चाहिँ उड्दैनौँ हामी।
हजुर, त्यो बेला चाहिँ तपाईँहरू रोक्नुहुन्छ।
अँ अँ रोक्नु।
हजुर। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ बिबी तामाङ। उहाँले नेसनल तथा इन्टरनेसनल टिम सेलेक्सन प्याराग्लाइडिङ च्याम्पियनसिप पनि जितिसक्नु भएको छ र एउटा सानै उमेरमा प्याराग्लाइडिङ पाइलटको रूपमा उहाँ अहिले काम गर्दै पनि हुनुहुन्छ। कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ प्याराग्लाइडिङ पाइलट बिबी तामाङ। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। तपाईँले भन्नुभयो एउटा हावाहुरी चलेको बेला तपाईँहरूले सेफ ल्यान्डिङ गर्नुहुन्छ भन्नुभयो नि त। तपाईँ चाहिँ यो सानै उमेरमा चाहिँ यो पेसामा लाग्नुभयो नि त होइन, तपाईँले अब आफ्नो पढाइलाई चाहिँ कसरी लगिरहनु भएको छ त? पढाइ सँगसँगै छ कि तपाईँले अब यो पेसालाई नै अब कन्टिन्यू रूपमा चाहिँ अगाडि लगिरहनु भएको छ?
पढाइ त अब मैले टुवेल्भसम्म मात्र पढेको, टुवेल्भ सक्ने बित्तिकै उता गयौँ।
हजुर।
अनि उता गइसकेपछि यसैलाई नै करियर बनाउँछु भन्ने सोचिरहेको छु।
हजुर।
अनि हाल अहिले पनि प्रोफेसनल टेन्डम लाइसेन्स आइसकेपछि चाहिँ हामी यसैलाई नै निरन्तर दिइरहेछौँ।
हजुर। बुवा मम्मी चाहिँ कति खुसी हुनुहुन्छ त तपाईँको पेसामा? किन बुवा मम्मी, तपाईँको बुवाले भयो दाइले तपाईँलाई एउटा साथ दिनुभएको थियो, बुवा पोखरासम्म तपाईँले पुऱ्याउन आउनु पनि भएको थियो नि त होइन, कतिको खुसी हुनुहुन्छ त उहाँहरू अहिले?
बुवा मम्मी। बाबा मम्मीहरू गाउँको सबै खुसी हुनुहुन्छ। अहिले यो क्षेत्र अब ललितपुर क्षेत्रबाट पनि लेडिज केटी एक्लै भएर पनि होला, अनि प्रदेश नम्बर 3बाट चाहिँ केटी एक्लै भएर पनि होला, धेरै खुसी।
हजुर। हजुर।
छोरीले नयाँ काम गरेछ, मलाई एकदम खुसी लागेको छ भन्नुहुन्छ।
हजुर।
गाउँठाउँको मान्छेहरूले पनि यसरी प्रगति गर्यो, कोही पनि छैन हाम्रो यो भेगमा चाहिँ पाइलट, प्याराग्लाइडिङ पाइलट तिमी छौ, तिमीले नाम राख्नुपर्छ गर्नुहुन्छ, त्यही खुसी लाग्छ सबै।
हजुर। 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 तपाईँ open international and national team selection होइन प्याराग्लाइडिङ च्याम्पियनसिपको विनर हुनुभयो 2017मा होइन, त्यो चाहिँ कहाँ भएको थियो र तपाईँले कसरी जित्न सफल हुनुभयो त्यो इन्टरनेसनल च्याम्पियनसिप?
त्यो चाहिँ स्याङ्जामा हो।
हजुर।
स्याङ्जामा चाहिँ ओपन इन्टरनेसनल गेम चाहिँ अब एसियन गेमको लागि सेलेक्सन गर्नको लागि गरेको हो। अब त्यहाँ चाहिँ विभिन्न ठाउँबाट विदेशबाट पनि धेरै हुनुहुन्थ्यो पाइलटहरू। खासै त्यो गेममा चाहिँ सहभागी हुन्छु भनेर चाहिँ सोचेको थिएन। अनि बाबाहरूले पनि गेम कस्तो छ भनेर त्यतिखेर चाहिँ त्यो गेम कस्तो छ भनेर आफूले भर्खर अब ठाउँ छोडेर गएको त्यस्तो वास्ता थिएन। अनि भर्खर सिकेको 5 मन्थ भएको थियो मैले सिक्दा त्यतिखेर 5 मन्थ। अनि त्यति सिक्दा सिक्दै अनि एकजना त्यही बाबु एडभेन्चरको म्यानेजर हुनुहुन्थ्यो त्यतिखेर अनिल सुनुवार। अनि उहाँले चाहिँ अब दाइ जस्तै अब बाबाले छोडिसकेपछि उहाँहरूको जिम्मा थियो त्यतिखेर म। अनि उहाँसँगै कनेक्सन हुँदै अनि कोर्डिनेसन हुन्थ्यो। अनि बाबु सर हुनुहुन्थ्यो जो सिक्ने, उहाँहरूले चाहिँ के भन्नु अब फर्स्ट टाइम हो प्याराग्लाइडिङमा यो कम्पिटिसन हुन लागेको, ऐतिहासिक गेम हो यो, योभन्दा अगाडि चाहिँ नेपालमा यो यस्तो गेम ठुलो गेम भएको थिएन भन्नुभयो। अनि त्यो लगाव चाहिँ थिएन, जे होस् सिक्छु अब त्यतिखेर चाहिँ त्यसमा गेममा समावेश हुन्छु भन्ने थिएन। अनि उहाँहरूकै उसमा चाहिँ आधारमा चाहिँ एउटा प्रमाणपत्र पाउँछ, अनि पछि अब गेम खेल्दा एक्सपेरिमेन्ट्स बढ्छ, कसरी खेल्ने यसरी अब बाहिरी देशमा कसरी के के कसरी खेल्छ भनेर। अनि हुन्छ एउटा प्रमाणपत्र पाए पनि हुन्छ नि त भने अब त्यस्तो त्यो फर्स्ट हुन्छु भनेर चाहिँ सोचेको थिएन। अनि खेल्दा खेल्दै विनर भएँ कि अब थाहै थिएन त्यतिखेर। विनर अनाउन्स गर्दा पनि अरूले भन्थ्यो बिबी फर्स्ट रे भन्ने सुन्यो। ह्या म अस्ति भर्खर सिकेको अनि 5 महिना भयो, तपाईँहरू मभन्दा सिनियर हुनुहुन्छ, कहाँ मैले जित्नु भन्ने हो त्यतिखेर फिल पनि थिएन कि अब थिएन पार्टी त्यो पनि गर्छु भन्ने थिएन।
जित्छु भन्ने आशा चाहिँ थिएन, एउटा पार्टिसिपेट गर्छु भन्ने मात्रै सोच्नु भएको
दाईहरूले चाहिँ गर्नुपर्छ एउटा एक्सपेरिमेन्ट्स बढ्छ भनेर मात्र हो, एउटा पेपर आउँछ तिमीहरूको सर्टिफिकेट आउँछ यसरी खेल्यो भनेर, अब पछिल्लो समयमा पेपर भए पनि तिमीहरूको काम लाग्छ भन्नुभयो। अनि यसरी गेम खेलेको थिएँ भन्ने एउटा हुन्छ चिनो भनेर भन्नुभयो। अनि त्यसरी नै हुन्छ खेलौँ भनेर मसँगै सिक्ने दिदी पनि खेल्नु भएको थियो। अनि बाबु दाईको घरमा सिक्नेहरू उहाँहरूको फ्यामिलीहरू पनि हुनुहुन्थ्यो टन्नै। अनि उहाँहरूसँग सबैसँग जे होस् राम्रो सम्बन्ध थियो। अनि राम्रैसँग खेल्दै जाँदाखेरि चाहिँ जे होस् विनर हुन्छु भने अरूले सुनेको कि अब तिम्रो चाहिँ सबभन्दा कोर्समा नम्बर बढी छ, तिमी नै फर्स्ट हो भने होइन भने त्यतिखेर चाहिँ विश्वासै थिएन।
थियो।
अनि अनाउन्स गर्यो अनि गोल्ड मेडल पनि पायो होइन, गोल्ड मेडलिस्ट पनि भन्यो। अनि बेलुका आयो अनि अनाउन्स गर्यो, मेडलहरू पनि लगेर गयो होइन। अनि त्यहीँ इन्टरनेसनल स्कुलमै बस्थेँ म त्यतिखेर बाबु एडभेन्चरमै। उहाँहरूले चाहिँ मलाई त्यहाँ राख्नु भएको थियो कि काम गर्दो रहेछ तिमीले गाउँमा यहीँ सिक, पोखरामा भिड पनि छ भनेर बाबु दाइले चाहिँ मलाई त्यहीँ राख्नुभयो। अनि त्यहाँ त्यसपछि चाहिँ अनि सिक्दै त्यसरी सिकिसकेपछि भोलिपल्ट चाहिँ न्युजहरू आयो कि, न्युजहरूमा आफ्नो नाम देख्दा चाहिँ त्यतिखेर पो ओ मैले चाहिँ जितेँ रहेछु त्यतिखेर चाहिँ यसो फिल भयो कि कहाँ पुगेको कहाँ पुगेको।
जितेर चाहिँ
अब त्यो
त्यो पहिलोचोटि जित्दाखेरि अनाउन्स गर्दाखेरि तपाईँलाई पत्यार लागेन, दोस्रोचोटि न्युजमा आउँदाखेरि चाहिँ म जितेछु भन्ने सोच्नुभयो।
जब न्युजमा जित्यो, बाबा नि आउनु भएको थियो त्यतिखेर, अनि बाबा पनि खुसी हुनुभयो। अनि मेरो फ्यामिलीहरू सबैले कि फोन गर्न थाल्नु, यसो यसो भयो तिमी राम्रो गरेछौ। अनि
मिडियामा आएपछि सबैले चिनजान भयो तपाईँलाई एउटा।
धेरै चिनजान भयो। अनि त्योपछि 5 मन्थमा त्यसरी राम्रो गऱ्यौ तिमीले भनेर सबैले सपोर्ट गर्नुभयो। त्योपछि अब राम्रो गर्नुपर्छ भने अनि मैले जुन जुन कोर्सहरू गरेँ अहिलेसम्म चाहिँ फेल भएन होइन, लगातार मेरो कोर्सहरू चाहिँ सबै पुरा भयो। अनि मसँगै त्यही दाईहरू सिक्नुहुन्थ्यो, दिदीहरू, अनि मसँगै सिक्ने दिदी चाहिँ थर्ड हुनुभएको थियो, सेकेन्ड हुनुभएको थियो। थर्ड चाहिँ इन्डोनेसियाको लेडिज हुनुहुन्थ्यो। अनि
तपाईँहरूले यो इन्टरनेसनल, तपाईँले open international and national team selection त तपाईँले विनर हुनुभयो, जित्नुभयो नि त होइन। त्यसै गरी अब नेपालमा मात्रै कि तपाईँ बाहिरको पनि तपाईँहरू कम्पिटिसनमा जानु पाउने चान्सेस चाहिँ कतिको छ त?
चान्सेस लेडिजमा चाहिँ धेरै छ, तर अस्ति म open Nepal first paragliding world कपमा पनि समावेश भएको हो। त्यो गेम चाहिँ एसियन गेमको लागि सेलेक्सन भएको थियो बाहिर जानलाई।
हजुर
त्यतिखेर चाहिँ मेरो पासपोर्टको कारणले चाहिँ बाहिर जान सकेन, अरू दिदीहरू नै जानुभयो।
हजुर, अब आउने दिनहरूमा चाहिँ जान चाहनुहुन्छ तपाईँ इन्टरनेसनल गेमहरू खेल्नको लागि?
खेल्न त जान्छु, अब के हुन्छ सेलेक्सनमा पर्छु कि पर्दिनँ होइन, आफूले सक्दो त गर्छौँ, अब त्यति गर्दा गर्दै नभए पनि अब लकले पनि भ्याएन भने के गर्नु।
हजुर, तपाईँहरूले प्याराग्लाइडिङ उडाउँदाखेरि त एउटा हावाको सहारामा तपाईँहरू एउटा हार्डनेस लगाएर तपाईँहरू आकाशमा उड्नुहुन्छ नि त होइन? त्यो उडिरहँदाखेरि कति मिटर हाइटसम्म तपाईँहरू जानुहुन्छ र त्यो 80 मिटर हाइटमा गइसकेपछि चाहिँ हामी झर्नुपर्छ भनेको त्यसको कतिसम्मको लागि चाहिँ हाइटहरू तपाईँहरू माथि उचाइसम्म जानुहुन्छ, उचाइबाट कतिसम्म तपाईँहरू घुमेर चाहिँ आउन पाउनुहुन्छ त?
ठाउँ ठाउँमा त कस्तो हुन्छ भने त्यो चाहिँ कतिको हाइट हुन्छ होइन, त्यो अब 1400 हाइट भयो भने म्याक्सिमम् अब 3000सम्म हुन्छ होइन। अनि त्यहाँ पोखरामा चाहिँ अब 1400 3000सम्म हाइट जान दिन्छ। उता चाहिँ स्याङ्जामा, अब पोखरामा चाहिँ अब धेरै उडाइन, टेनम चाहिँ उडाएको हो, नर्मल फ्लाइटै गरेँ मैले। अब स्याङ्जामा चाहिँ 3000सम्म चाहिँ कहाँ।
त्यति दिन्छ तपाईँलाई। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ प्याराग्लाइडिङ पाइलट बीबी तामाङ। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। कार्यक्रममा फेरि पनि हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ प्याराग्लाइडिङ पाइलट बीबी तामाङ। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। तपाईँ एउटा नेसनल इन्टरनेसनल प्याराग्लाइडिङ च्याम्पियनसिप पनि जितिसक्नु भएको छ। एउटा सानो उमेरमा तपाईँले धेरै प्रगतिहरू पनि गरिसक्नु भएको छ नि त होइन? अहिलेसम्म चाहिँ तपाईँले कुन कुन ठाउँमा चाहिँ उडाउनु भएको छ त यो प्याराग्लाइडिङ चाहिँ?
मैले अहिलेसम्म चाहिँ स्याङ्जा अनि पोखरा, अहिले चाहिँ म नुवाकोट शिवपुरी नेसनल पार्क नजिकै पर्छ, सूर्य चौरबाट उडाउँछु हाल चाहिँ।
हजुर, एउटा महिला भएर चाहिँ कति गाह्रो हुने गर्छ त प्याराग्लाइडिङ गरिरहँदाखेरि? त्यहाँ त अब नेपाली तथा विदेशी पर्यटकहरू आउने गर्छ होइन, उनीहरूलाई तपाईँले उडाइरहनु पर्ने हुन्छ। एउटा तपाईँहरूको त्यो टाइमिङ हुने होला, यति घन्टा चाहिँ हामी उडाउन सक्छौँ, त्यतिबाट चाहिँ हामी झर्नुपर्छ भन्ने एउटा तपाईँहरूको टाइम पनि हुन्छ होला होइन? त्यो गरिरहँदाखेरि चाहिँ कतिको गाह्रो हुने गर्छ त एज अ महिला भएर?
गाह्रो त गाह्रै हुन्छ, कहिले बढी वेटको हुन्छ, हामीभन्दा धेरै वेटको हुन्छ, कहिले थोरै वेट हुन्छ। गाह्रो त अब लगभग अरूले अब जस्तै प्यासेन्जर चाहिँ अगाडि नै अब यसरी दौडिनुपर्छ, हामीले चाहिँ ब्रिफिङ दिन्छौँ, त्यति बापतको चाहिँ कुनै चाहिँ अगाडि थ्याच्च बसिदिनुहुन्छ होइन, त्यतिखेर चाहिँ गाह्रो हुन्छ। अनि अप्ठ्यारो त त्यतिखेर हो, नभए इक्वलै हुन्छ प्रायः। अब लेडिज
त्यसो केही हुँदैन। हजुर, टेक्निक हुन्छ होला नि तपाईँहरूको त्यो उडाउने बेलामा, किनकि अब तपाईँले भन्नुभयो आफूभन्दा एउटा कम वेटको पनि हुने भयो, बढी वेटको पनि हुने भयो नि त।
त्यो धेरै हुन्छ। कम वेटको अनि बढी वेटको चाहिँ यो हार्नेसमा एट्याच हुन्छ हाम्रो होइन, एट्याच हुने त्यो टिबार हुन्छ, त्यसमा चाहिँ माथि कम वेटको चाहिँ माथि तल गर्ने हुन्छ, त्यसमा चाहिँ साटेर हामी वेट भएकोलाई चाहिँ अब माथि सार्ने गर्छौँ, माथि क्यारोबिना, अनि वेट कम भएको चाहिँ तल।
हजुर, हजुर। कस्ता कस्ता प्यासेन्जरहरू चाहिँ आउने गर्छ त तपाईँहरूको प्याराग्लाइडिङ गरिरहँदाखेरि चाहिँ? अब कोही त राम्रै होला, कोहीले त नराम्रो दृष्टिकोणले पनि हेरिरहने होला होइन? कस्ता कस्ता खालको व्यक्तिहरू चाहिँ आउने गर्छ त?
अब अहिलेसम्म मैले उडाएको त अहिलेसम्म त्यस्तो त परेको छैन, जे होस् अहिलेसम्म कम्प्लेन चाहिँ छैन होइन।
हजुर, राम्रै भइरहेको छ अहिलेसम्म।
सुरु सुरुमा चाहिँ अब टेन्डम उडाउँदा चाहिँ अप्ठ्यारो हुने, अब हार्नेस कसरी मिलाउने, प्यासेन्जरलाई मिलाउन अप्ठ्यारो हुने कि पहिला पहिला त्यति थाहा हुँदैन थियो। अब एक्लै उड्ने बानी, प्यासेन्जरलाई अगाडि मिल्यो कि मिलेन भन्ने थाहा हुँदैन थियो। अनि अहिले चाहिँ अब अगाडि सुरुमा चाहिँ आफ्नोभन्दा पनि प्यासेन्जरको चाहिँ महत्त्व हुन्छ त्यहाँ चाहिँ, मेन गरी अब प्यासेन्जरलाई नै सेफ्टी गर्नुपर्छ। अनि अगाडिदेखि बेलहरू सबै, चेस्ट बेलहरू सबै हेर्नुपर्छ हामीले, क्यारोबिना अन छ कि छैन, फुकेको बन्द छ कि छैन, अनि फेरि खुल्न कुनै चाहिँ अब उड्दा उड्दै त्यो लक हुँदैन होइन, अनि त्यो चाहिँ अगाडि नै हामी सबै चेक गरेको हुन्छ। अनि सबै क्यारोबिनादेखि उसको अब अगाडिको चेस्ट बेल ऊ बसेको सिस्टम होइन, अनि हामी चाहिँ सजिलो तरिकाले उहाँहरूलाई चाहिँ हार्नेसभित्र बसाउँछौँ, अनि त्यहाँबाट चाहिँ उडाउँछ। अनि सजिलो भइसकेपछि कम्फर्टेबल भनेपछि उडिहाल्छ। कुनै कुनै चाहिँ बमिट हुन्छ, अलिकति माथि हाइट गएपछि चाहिँ बमिट हुनुभन्दा अगाडि हुन लाग्यो भने चाहिँ भन्नु है अगाडि भनेपछि चाहिँ हुन्छ गर्नुहुन्छ। बमिट भयो भने अगाडि छिटो ल्यान्डिङ लाने, नभए अब रमाइलो भयो भने एकछिन घुमाउने। अनि नर्मल फ्लाइट चाहिँ 15 मिनटदेखि म्याक्सिमम् 30 मिनट हुन्छ नर्मल फ्लाइटमा चाहिँ त्यति। अनि त्योभन्दा बढी चाहिँ हामी अब उनीहरूले क्रस कन्ट्रीको पैसा तिरेको छ भने त्यही अनुसारले उडाउने, नभए त्यही हुने।
एउटा महिलासँग चाहिँ प्यासेन्जरहरू उड्न चाहन्छन् कि चाहँदैनन् त? अलिक डराउँछन् त, किन पुरुषको तुलनामा महिलाहरू अलिक कमजोर नै हुन्छन् भनेर उनीहरूले भन्ने गर्छ नि त होइन?
तपाईँहरूको यो प्याराग्लाइडिङ उडाउने बेलामा एज ए तपाईँहरू त प्याराग्लाइडिङ पाइलटको रूपमा हुनुहुन्छ नि त, कतिको विश्वास गर्छ त उनीहरूले?
विश्वास त अब राम्रो उडाउनेहरूलाई अब विश्वास त हुन्छ। कुनै कुनैहरू अब चाइनिजहरू म्याक्सिमम् हुन्छ, कस्तो हुन्छ भने लेडिजसँग चाहिँ उडाउनु डर लाग्छ होला सायद होइन।
हजुर।
एक दुईजना त्यस्तो परेछ, उडिसकेपछि चाहिँ तिमीहरू चाहिँ ठिक रहेछ भन्नुहुन्छ कि।
ए
कुनै अब जस्तै एक दुईजना हुन्छ त्यस्तो मान्छेहरू जो अब बाहिरको पर्यटकहरू हुन्छ, अब उड्नुभन्दा अगाडि चाहिँ सानो छ तिमीले सक्दैन, हामी तिमीसँग उड्दैन, हामी चाहिँ केटै चाहिन्छ भन्ने पनि हुन्छ।
हजुर।
कुनै कुनै चाहिँ बुझ्ने, म चाहिँ लेडिजसँगै उड्छु भन्नुहुन्छ। अनि हामी चाहिँ कुनै कुनै उडिसकेपछि पनि डर फिल हुन्छ उहाँहरूलाई होइन। त्यतिखेर चाहिँ हामीले अब स्लो, त्यतिखेर चाहिँ म चाहिँ गीत गाइदिन्छु होइन, गीत गाउने यताउति मिलाउँछु। अनि म केटी भएर त यसरी उडाइराख्नु, अनि तपाईँहरू चाहिँ एकछिन चुप्पो लागेर बस्नु, उता हेर्नु अनि भन्छु। अनि त्यतिखेर चाहिँ म अनेकौँ थरी चाइनिजहरूलाई छुट्टै गीत गाइदिन्छु, अनि नेपाली यताउति गीत गाएपछि चाहिँ राम्रो रहेछ भन्नुहुन्छ। अनि त्यो गीतमै भुल्नुहुन्छ। अनि पोखरामा उडाइसके ताल हो त्यो, अनि स्तूपा चाहिँ ऊ त्यहाँ हो, अनि त्यो अब पोखरा सिटी भयो, अनि इन्टरनेसनल एयरपोर्ट चाहिँ बन्न लागेको छ होइन। अनि एयरपोर्टहरू अनि त्यतिहरू चाहिँ त्यति भनिसकेपछि चाहिँ ल्यान्डिङ जाने टाइम भइरहेको हुन्छ।
सबै कुरा चाहिँ एक्सप्लेन गरिदिनुहुन्छ तपाईँले।
अनि त्यतिखेर चाहिँ उहाँहरू चाहिँ खुसी हुनुहुन्छ। मसँग चाहिँ म्याक्सिमम् चाइनिजहरू र इन्डियनहरू चाहिँ खुसी हुन्छ।
हजुर।
नेपाली।
तपाईँले सानो उमेरमा प्याराग्लाइडिङ उडाइरहनु भएको छ। एज अ हेर्दाखेरि तपाईँको त अहिले पढ्ने उमेर, हरेक कुराहरू गर्ने एउटा एज छ नि त। एज अ महिला भएर पनि तपाईँले यति हिम्मत गरेर अगाडि बढ्नु भएको छ नि त। एज अ जति पनि महिलाहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त? एज अ एउटा तपाईँ त सानो उमेरमा एउटा च्याम्पियनसिप पनि जितिसक्नु भएको छ होइन, त्यसै गरी प्याराग्लाइडिङ एउटा पाइलटको रूपमा तपाईँले उडाइरहनु भएको छ, फ्लाइटहरू एभ्रिडे लिइ पनि रहनु भएको छ नि त होइन, उनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
ओके। उहाँहरूलाई चाहिँ अब प्याराग्लाइडिङ मनपर्छ भने आउनुहोस् होइन, एकचोटि उडेर हेर्नुहोस् कस्तो फिल हुन्छ। अनि आफूलाई पनि सिक्न इच्छा जाग्यो, मन लाग्यो भने सिक्नुहोस् त्यही। अब
त्यही भन्न चाहन्छु। अब आगामी दिनमा चाहिँ के गर्ने तपाईँको योजनाहरू चाहिँ के रहेको छ त?
आगामी दिनमा चाहिँ योजना मेरो चाहिँ अब प्याराग्लाइडिङ नै हो होइन। अब सूर्य चौरमा उडाइसकेपछि चाहिँ अब उता टेन्डम फ्लाइटै गर्छु भन्ने सोच छ मेरो टेन्डममा।
Thank you so much तपाईँको समयको लागि।
Welcome.
आजको कार्यक्रममा हामीले प्याराग्लाइडिङ पाइलट बीबी तामाङसँग कुराकानी गऱ्यौँ। तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया दिन सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार।
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।